सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
झुटो ज्ञानले विश्वासको लक्ष्यबाट चुकाउँदछ। पहिलो तिमोथी 6:10। धेरै मानिसहरूले प्रभु येशूको सुसमाचार सुनेका हुन्छन्, तर सुसमाचार सुन्ने सबैले प्रभु येशूलाई विश्वास गरेका हुँदैनन्। धेरैले प्रभु येशूलाई विश्वास गरेका हुन्छन्, तर विश्वास गर्ने सबैजना विश्वासमा स्थिर रहेका हुँदैनन्। आफ्नो विश्वासको जहाजलाई डुबाउने हुमेनियस र अलेक्जेन्डर जस्ता धेरैजना यस संसारमा आएका छन्। धेरैजना झुटो ज्ञानले विश्वासको लक्ष्यबाट चुकेर गएका छन् भने धेरैजना पैसाको लोभमा परेर विश्वासबाट कुमार्गतिर लागेका छन्। विश्वासीलाई खाने पापको किराले अगुवाहरूलाई छुन सक्दैन भन्ने छैन। त्यसै कारण पावलले तिमोथीलाई विश्वासको उत्तम लडाईँ लड्न र अनन्त जीवन पक्रिराख्न शिक्षा दिन्छन्। यस कुरामा तिमोथीलाई सहयोग गर्ने सबैभन्दा भरपर्दो साथी उसकै बोलावटको साक्षी हो। मानिस आफ्नो लक्ष्यबाट त्यस बेला पतन हुन्छ जब उसले आफ्नो बोलावट र उद्देश्यलाई बिर्सन्छ। जब साक्षीले उसको बोलावटलाई सम्झना दिलाउँछ, तब उसलाई विश्वासमा स्थिर रहन बल मिल्छ। पावलले तिमोथीको लागि त्यही काम गरेका छन्। उनले तिमोथीको बोलावटलाई याद दिलाएका छन्। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।